पल शाहको चाहिँ करियर ओरालो लाग्यो भन्ने पनि धेरैले गरिरहेका छन्। जस्तो पछिल्लो समय एउटा चलचित्रबाट पनि उहाँ चाहिँ के कारणले हो जस उहाँ त्यो चलचित्रबाट बाहिरिनु भएको छ र अर्को कलाकार चाहिँ भित्रिनु भएको छ चलचित्र कल्लीबाट।
कलि
कल्ली त्यो बारेमा नि मैले अस्ति इन्टरभ्यूमा भनिसकेँ होइन।
हजुर हजुर हजुर
मैले बुझेअनुसार चाहिँ होइन पल शाह कल्लीबाट आउट भएको छैन।
हजुर।
जस्तै सौगात मल्लको फोटो राख्ने साथ पल शाह आउट भनेर आयो नि त। अस्ति अर्पण थापाको नै आइसक्यो त अर्को एउटा पोस्टर, बुद्धि तामाङको आइसक्यो।
बुद्धि तामाङको आयो।
अनि मैले पल शाहसँग नै बुझ्दा चाहिँ होइन उसले कल्ली छोडेको छैन।
ए भनेपछि त्यो चाहिँ
यो यतिकै त्यो पल शाहलाई त्यो गिराउन खोज्ने मान्छेहरूको एउटा नाटक हो। अब पछि भविष्यमा सुटिङ हुँदाखेरि अब टाइम मिल्ला नमिल्ला आफ्नो ठाउँमा छ होइन, तर किरण नेपाली प्रोड्युसर अथवा पल शाहलाई यो कुरा सोध्नुपर्छ क्या। बिचमा कस्तो हावासम्म फैलाइदियो, 7जना हिरोइनलाई अफर गराएर पल शाहसँग खेल्नलाई 7जना हिरोइनले खेल्दिनँ भन्यो। त्यो हिरोइन को हो त भन्नु पर्दैन मिडियाले।
हो नि, हो नि।
अनि त्यो एकदमै गलत कुरा हो होइन। त्यो त्यही न्युज आएपछि मैले होइन सबैसँग बुझाएको थिएँ, बुझ्दाखेरि होइन कल्लीबाट आजको अहिलेको मितिसम्म पनि होइन पल शाह आउट भएको छैन। अब पछि अब सुटिङ हुँदाखेरि के हुन्छ मलाई थाहा छैन, तर आजको मितिसम्ममा पल शाह आउट भएको छैन। पल शाह फिल्म खेल्यो भन्दैमा सौगात मल्ल चाहिँ आउनु नआउने हो र, बुद्धि तामाङ आउनु नआउने हो र, अर्पण थापा आउनु नआउने हो र। एउटा फिल्ममा त सयौँ कलाकार हुन्छ नि, हिरो होला, भिलेन होला, नायिका होला होइन, यो बाउ आमाको रोल होला, बच्चाको रोल होला। अनि कोही मान्छेको पोस्टर निकाला, किरण नेपालीले निकाल्दा पल शाह आउट भन्नु त भएन नि त।
होइन, जनतामा त त्यो पर्यो नि त दाइ, पटक पटक समाचारहरू आयो।
अनि पऱ्यो भन्दा नि पारिदियो, पारिदियो हो, सही हो, पारिदियो। किनभने होइन पल शाहका दुश्मनहरू एकदमै सल्प लगाइरहेछन् क्या, पल शाहकै साथीभाइ सर्कलहरू होइन।
होइन, किन हो सर यो पल शाहका दुश्मनहरू चाहिँ किन यसरी छल गरिरहेको?
एउटा म जिन्दगी अहिलेसम्म नभने एउटा कुरो भन्छु है त, अहिले एउटा रामायण चलिरहेको थियो नि, मैले रामायणलाई धेरै सपोर्ट गरिरहेको नि हो नि होइन, हो होइन गरिरहेको थिएँ।
हस् हो हो दाइ।
अनि जस्तै त्यो इन्टरभ्यूहरू मैले फेसबुकमा सेयर गरेको थिएँ कि मैले फेसबुकमा सेयर गरेँ, एउटामा होइन, दुईवटामा होइन, तिनवटामा होइन, 10वटामा होइन, 20वटामा होइन, होइन जतिमा सेयर गरेँ नि त्यहाँ एउटा केटीले खालि होइन यो मान्छे गफाडी हो, यसको कुरा नपत्ता है भनेर हान्ने कि कमेन्ट। मैले चिनेको मान्छे, तिमीले पनि चिन्छौ,
ए अँ
ऊ चाहिँ पल शाह फ्यान क्लबको एउटा मेम्बर हो क्या, एउटा टप मेम्बर।
ए
उसको के भन्छ त्यो फेसबुकमा राख्ने के भन्छ त, एउटा कभर फोटो भयो, एउटा के अरे प्रोफाइल पिक्चर, प्रोफाइल पिक्चरमा त्यो केटी र पल शाहको फोटो छ। अनि सबले रामायण फ्लप भनेर आउँथ्यो, जयकिशन बस्नेत मात्र त्यो मान्छे थियो होइन रामायण हिट भइरहेको छ भनेर म दिइरहन्थेँ नि त। अनि म त्यो फेसबुकमा पनि सेयर गरेर आउँथेँ कि इन्टरभ्यू, चाहे तिम्रोमा आओस्, चाहे तिम्रोमा आओस्, चाहे मेरैमा मोबाइल टिभीमा आओस्, त्यो मैले फेसबुकमा सेयर गरेर आउँथेँ। जुन ठाउँमा सेयर गरेँ होइन, खालि त्यो केटी होइन यो मान्छे गफाडी हो, यसले हावा बोलिरहेको छ भनेर कमेन्ट गर्ने, मैले त्यसलाई ब्लक हानिदिएँ क्या। तिमीहरूले पनि पहिला पहिला पल शाह पहिला दमौलीमा जेल पर्दाखेरि इन्टरभ्यू ल्याएको छु क्विन्समा, क्विन्स किचन छ नि माथिको, त्यो केटी भने मतलब होइन पल शाहको भित्रबाटै होइन उसको साथी सर्कल होइन, पहिला ऊ फस्ने बेलामा नि त उसकै 6जना साथीहरू थिए नजिकका होइन, 6-7जना, र अहिले पनि होइन नजाने त्यो पारामा क्या।
ए अँ हो
जस्तै मैले रामायण हिट भनिरहेको छु भने होइन यो मान्छे गफाडी हो, यसले हावामा बोल्छ भनेर उसले उसकै फ्यान क्लबको मेम्बरले त्यो भन्छ भनेपछि होइन त्यो के हो त अब। अनि मैले त्यो केटीलाई मैले ब्लक हानिदिएँ कि। अनि यस्तो चिज भइरहेको छ क्या पल शाहलाई। अनि त्यसपछि होइन उसको दुश्मनहरू पल शाहले सोच्ला होइन मेरो त कोही पनि दुश्मन छैन, म त एकदम ठिक छु भन्ने सोचिरहेको होला उसले होइन, उसको वरिपरि नै धेरै दुश्मनहरू छ कि।
वरिपरि नै दुश्मन छ।
जुन त्यो 7जना नायिकाहरूले खेल्न मानेन भनेर जसले न्युज निकालेको थियो नि, त्यो मान्छेहरूलाई मैले होइन पल शाहको एकदमै नजिकै मान्छेसँग मैले देखाएको छु 3 दिन अगाडि।
ए को रहेछ?
अब किन नाम खोलिदिउँ तिनीहरूको होइन, जस्तै उसकै अब फ्यान क्लबको मान्छे प्रोफाइलमा पल शाहसँगको फोटो राखेको छ लाइक कमेन्ट भ्यू बढी पाउनको लागि, अनि पल शाहलाई के अरे पछाडिबाट खेदो खनिरहेको छन् क्या। जसले 7जना नायिकाले पल शाहसँग खेल्न मानेन, को 7जना? ल मेरो अगाडि नाम ल्याओस् त ल, म मान्छु त्यो मान्छेलाई। ल कसले खेल्न मान्दैन पल शाहसँग? पल शाहले एउटा उच्च अदालतबाट सफाइ पाएको मान्छेलाई खालि बलात्कारी बलात्कारी भनेर खेद्नु पनि जायज होइन नि त। त्यो भनेको त अदालतकै अपमान होइन र। अनि 7जना नायिका को त अब गन त नायिका को छ? साम्राज्ञीले खेल्नु मानेन, स्वस्तिमा खड्का, को छ अरू?
आँचल शर्मा,
आचल शर्मा।
आँचल शर्मा, वर्षा राउत, वर्षा शिवाकोटी, को को छ अरू?
पूजा शर्मा,
पूजा शर्मा त भर्खर रामायण आइरहेछ नि।
अब त्यही कल्लीको कुरा नि बेनिसा हमाल र पल शाहको त फोटो सेसन नै भइसकेको थियो, उसले खेल्न नमाने भन्ने कुरो भएन। भनेपछि को हो त अब? मल्लिका महत, सुन्तली कान्छी, को छ? सृष्टि श्रेष्ठ, मनकुमारी, मनमाया, धनकुमारी, को चाहिँ छ नायिका?
के अधिकारी।
केकी अधिकारी, सबै यो हावा न्युज क्या।
हावा हुन् त्यसो भए यो
अब पल शाहलाई डाउन गरेर पल शाहलाई जसरी हुन्छ यो देशबाट लहट्ने भन्ने प्लानिङ हो क्या। नेपालमा के गर्छु भन्ने मान्छेलाई यहाँ लहट्न खोजिन्छ क्या।
त्यसो भए पल शाहसँग फिल्म खेल्नलाई जो पनि नायिकाहरू तयार छन् होइन,
रेडी छ, रेडी छ मेरो विचारमा चाहिँ। कसैले
टाउको टेकेर आउँछन्
टाउकैले ठेकेर आउँछ नि नआउनु होइन, आफ्नो एउटा रेस्पेक्ट हुन्छ, आफ्नो एउटा ओहदा हुन्छ होइन। तर पल शाह यो मान्छे बलात्कारी हो, योसम्म हामी फिल्म खेल्दैनौँ भनेर चाहिँ होइन कुनै नायिकाले भने जस्तो मलाई लाग्दैन। यदि भन्यो भने मेरो अगाडि होइन, जो जो मिडियाले त्यो हालेको छ, जो जो व्यक्तिले त्यो हालेको छ होइन, मेरो अगाडि आएर प्रमाण देखाइदियोस् होइन, मेरो काठमाडौँको घर जग्गा त्यसको नाम लेखेर दिन्छु। यो सब गलत कुरो हो क्या।
फ्रीमा।
फ्रीमा लेखेर दिन्छु, यो हिरोइनले खेल्न यो 7जना हिरोइन यो भनेर मलाई 7जनाको नेम लिस्ट दियोस्, म त्यो 7जना नायिकाहरूलाई सोध्छु हो त भनेर उनीहरूले हो भनिदियो भने होइन, मेरो काठमाडौँको सबै सिधी सम्पत्ति त्यसको नाममा लेखेर दिन्छु। अनि त्यो सबै पल शाहलाई डाउन गराउने खेल हो क्या। रामायणलाई चल्दा चल्दै एउटा कुरो अहिले जापानमा पल शाह जापान पुगिरहेछ, जापानमा नि त्यहाँको भिडहरू हामीले सामाजिक सञ्जालमा देखिरहेछौँ।
क्रेज त बवाल रहेछ नि दाइ जापानमा।
खेर छ नि। नेपालमा त के गर्छ भने होइन, नन स्टप फिल्म गयो, फिल्म गयो, पत्ता साफ, जुङ्गा मिलेन, दारी मिलेन, कपाल मिलेन भन्दा भन्दै होइन, दिउँसोलाई यो राति हो राति हो सबले भन्दैछ, राति नै हो कि भन्ने पर्छ कि मान्छेलाई। त्यस्तो बनाएर रामायणलाई जबरजस्ती फ्लप बनाइदियो हो क्या। जसरी पहिला मेरो बद्री बहादुरलाई गराइएको थियो, सेम केस रामायणलाई भयो कि।
त्यसरी पत्ता साफ पार्न खोजियो।
खोजिएको अहिले पनि खोजिरहेको छन्।
हस् त, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, सबलाई नमस्ते। अब अन्तिममा भन्न चाहन्छु, अहिले छक्का पन्जाको गीतबाट हामीले इन्टरभ्यू सुरु गरेका थियौँ। त्यो ब्रेकअप सङ चाहिँ साँच्ची नै मनमा सोयो होइन, एकदमै त्यो सरापे नि एकदम मजा लाग्यो। सरापे त मान्छेलाई अलिकति झोर लाग्छ नि त, तर सरापे नि कति मजाले सरापे जस्तो लाग्ने होइन। अहिले टिकटक खोल्नै हुन्न, खालि त्यही गीत आउँछ, रिलहरू हेर्नै हुन्न, खालि त्यही गीत आउँछ।
दाइको गर्लफ्रेन्डहरूले पनि यसरी सरापे होला है, बनायो होला नि टिकटकहरू
इन्स्टाग्राम यो चारवटा बनाएको छ त
गर्लफ्रेन्डहरूले।
अहिले केटीहरूले, गर्लफ्रेन्डै नभनौँ नायिकाहरूले, चर्चित चर्चित नायिकाहरूले मलाई चारवटा टिकटक बनाउनु, मेरोमा चाहिँ चारवटा छ, अझ उनीहरूकोमा कतिवटा छ थाहा छैन होइन।
हजुर।
जस्तो गीतले चाहिँ फाड्ने भयो। छक्का पन्जा 5 असोज 24 गते सबले गरेर हेरौँ, किनभने दिपक दिपाले एकदमै मिहिनेत गरेको छ। त्यसै गरी अब जितु नेपालको के अरे ज्वाइँ साहब आउँदैछ, विराज भट्टको 12 गाउँ।
साहब।
जसलाई जुन जुन फिल्म हेर्न मन लाग्छ हलमै गएर हेर्नुहोस्, युट्युबमा नकुर्नुहोस् भन्न चाहन्छु। धन्यवाद, नमस्ते।